फागुन 21 गते हुने मध्यावधि चुनावका लागि यति बेला निर्वाचन आयोगमा 21वटा दल दर्ताको लागि निवेदन पेन्डिङ अवस्थामा छ भने 130वटा भन्दा बढी राजनैतिक पार्टीहरू दर्ता भइसकेको अवस्था छ। र यसै अवस्थामा केही समय अगाडि कुलमान घिसिङले पनि उज्यालो नेपाल नामक एउटा पार्टीको गठन गरे र निर्वाचन आयोगमा त्यसको दर्ता पनि गरिसकेको अवस्था छ। र त्यसभन्दा पहिले धरान मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी पनि दर्ता गरिसकेको अवस्था छ। र यसै सन्दर्भलाई लिएर कुलमान घिसिङ जुन अहिले ऊर्जा मन्त्री पनि रहेका छन्, उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने भनेर कुनै बेला समाचारहरू पनि बाहिरिएको अवस्था थियो। तर ऊर्जा मन्त्री कुलमान घिसिङले आफू पदमा नरहिकन उज्यालो नेपाल नामक पार्टीको दर्ता पनि गरिसके र जसमा 50 जना कार्य समिति रहेको एउटा नाम सूची पनि प्रकाशित गरेको अवस्था थियो। र यसै सन्दर्भमा तर उता भने काठमाडौँ मेयर बालेन शाहको टिम भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग संवाद गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग समन्वय गरेर अब अगाडि बढ्ने कि भन्ने उद्देश्यका साथ त्यो कार्य गरेको, त्यो समन्वय गरिरहेको, संवाद गरिरहेको भन्ने कुरा बुझिएको अवस्था छ। कुलमान घिसिङ संरक्षक रहेको पार्टी उज्यालो नेपालमा पनि सहकार्य अवश्य नै गर्न प्रयत्न गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यता भने काठमेयर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीसँग समन्वय गर्ने कुरा गरिरहेको अवस्थामा उता भने कुलमान घिसिङले आफ्नो छुट्टै पार्टी दर्ता गरेर अगाडि बढिसकेको अवस्था पनि यति बेला छ नेपाली राजनीतिमा। र तपाईँले यसलाई कसरी लिनुभएको छ? के राष्ट्रिय स्वतन्त्र पार्टी र काठमेयर बालेन शाहको टिमबीच संवाद एकदम सकारात्मक तरिकाले अगाडि बढेर यिनीहरू मिल्छन् त, अथवा मिले भने कुन प्रक्रियाबाट मिल्छन्? बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन हैसियत हुन्छ, कुन पद हुन्छ, त्यो कुरा आगामी दिनले नै बताउनेछ। आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन शाहको सहकार्य हुन पनि सक्छ, तर नहुन पनि सक्छ। जहाँसम्म सम्भावना रहेको छ बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच कुनै पनि सहकार्य हुन सक्ने छैन। सहकार्यको सम्भावना एकदम न्यून देखिएको अवस्था छ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमेयर बालेन शाह र उनको टिमलाई आफ्नो पार्टीमा ल्याउन सक्ने सम्भावना पनि एक तवरले हेर्दाखेरि प्रबल देखिन्छ। किनकि काठमेयर बालेन्द्र शाह नेपालभरि र नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम चर्चित पात्र हुन्, चर्चित नेता मानिन्छन् र चर्चित मेयरका रूपमा गनिन्छन् र उनको फ्यान फलोइङ एकदम राम्रो छ। पप गीतको परिवेश राख्ने बालेन शाहको फ्यान बेस राम्रो छ, उनलाई सबैले चिनेका छन् र यो पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एउटा स्वार्थपूर्तिको केन्द्र पनि बन्न सक्छ। हुन त बालेन शाहले बेला बेलामा विभिन्न स्ट्याटसहरू आफ्नो फेसबुक एकाउन्टमा पनि सेयर गरेका हुन्छन् र जसको कारणले गर्दा उनी बेला मौकामा वाद विवादमा तानिरहेका हुन्छन्, जुन आफ्नै फेसबुक स्ट्याटस लेखेकै कारणले गर्दा। र यस अगाडि काठमेयर बालेन शाह पनि यस्तै किसिमको विवादमा फसेका थिए आफ्नै लेखका कारणले गर्दा। र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरिएकी नेत्री सुमना श्रेष्ठ पनि यी ससाना शक्तिहरूलाई मजबुत गराएर एक ढिक्कामा ल्याएर एक मालामा उनेर सुदृढ बनेर फागुन 21 को चुनावमा जानुपर्छ भन्दै लागिरहेको अवस्था पनि यस अगाडि थियो। सुमना श्रेष्ठले यस अगाडि कुलमान घिसिङसँग समन्वय पनि गरिरहेको अवस्था थियो र त्यो अवस्था यसरी टुट्यो कि कुलमान घिसिङले उज्यालो नेपाल नामक पार्टी गठन गर्दै गर्दा उनी त्यो पार्टीको नाममा असहमत हुँदै त्यो पार्टीबाट अलग रहे, त्यस पार्टीमा गएनन्। तर पनि उनले यति बेला यी ससाना राजनैतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर मजबुत ढिक्का बनाउने प्रयत्न गरिरहेकी छिन् भन्ने कुरा उनले गरेका कुराहरू, उनले पोस्ट गरेका ती स्ट्याटसहरू लगायत विभिन्न सञ्चार माध्यमहरूबाट त्यस्तै किसिमको आवाज यति बेला भइरहेको छ। हेरौँ फागुन 21 गतेको चुनावमा यी व्यक्तिहरू जो ससाना दलमा विभाजित भएका छन्, यी राजनीतिक शक्तिहरू, यी शक्तिहरू एकै ठाउँमा आउँछन् या छुट्टा छुट्टै फागुन 21 को चुनावमा उभिन्छन्। यदि यिनी ससाना शक्तिहरू एकै ठाउँ जम्मा भएर एक ढिक्का भएर फागुन 21 को चुनावमा जान्छन् भने अवश्य नै सफलता प्राप्त गर्नेछ। तर यसको विपरीत उनीहरू गयो भने यिनै पुराना एमाले, काङ्ग्रेस, माओवादी लगायत पुराना पार्टीहरू नै, पुराना अनुहारहरू नै फागुन 21 को चुनावपछि हामीले पुनः संसद भवनमा देख्न पाउनेछौँ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।